देश विदेशका ताजा ताजा समाचार सुनिसक्नु भएको छ। समाचारपछि लगत्तै आउने कार्यक्रम हेल्थ हटलाइन लिएर म कमला उपस्थित भइसकेकी छु। मंगलबारको दिन 4 देखि 5 बजीसम्म यहाँहरूले कार्यक्रम हेल्थ हटलाइन सुन्दै आइरहनु भएको छ। आज हामीले हाड जोड्ने, मेरुदण्ड तथा नशारोग विशेषज्ञ डाक्टर व्यापक पौडेलज्यूसँग कुराकानी गर्नेछौँ। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि श्रोता साथीहरूले प्रत्यक्ष रूपमा डाक्टरसँग सल्लाह लिन सक्नुहुन्छ। 5541905 र 5541906मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। स्वागत तथा अभिवादन म हुँ कमला र प्रविधिमा संयोजन गरिरहनु भएको छ कृष्णजीले। कार्यक्रम हेल्थ हटलाइन मंगलबारको दिन 4 देखि 5 बजेसम्म सुन्दै आइरहनु भएको छ। अघि मैले भनिसकेँ, आज हामी हाड जोड्ने, मेरुदण्ड तथा नशारोग विशेषज्ञ डाक्टर व्यापक पौडेलज्यूसँग कुराकानी गर्नेछौँ। कार्यक्रममा स्वागत गर्न चाहन्छु डाक्टर साहब।
धन्यवाद हजुर।
हजुर, कुराकानी सुरुवात गरौँ। हाड जोड्ने सम्बन्धी समस्या, यो कस्तो समस्या हो यहाँबाट?
हुन्छ, अब हाड जोर्नी भन्दाखेरि हाम्रो शरीरमा अब हाड मात्रै होइन, किन हाडसँग सम्बन्धित भएको कुराहरू पनि छ। जस्तै अब छालादेखि नै हेर्नुपर्छ, किन छालाभन्दा मुनि मासु, मासुभन्दा मुनि हड्डी, हड्डी अनि हड्डीसँग सम्बन्धित भएकाहरू जस्तै नसा अनि रगत बग्ने कुराहरू छ होइन।
हजुर
तर मेनली हाड जोर्नी समग्रमा एउटा यस्तो अर्गन सिस्टम हो जुन अङ्ग्रेजीमा मस्कुलोस्केलेटल सिस्टम भन्छ। मस्कुलो भनेको मसल, स्केलेटन भनेको हाड, किन एक अर्कामा सम्बन्धित कुराहरू हुन् र यससँग जोडिएका नसा, एउटा थाहा पाउने नसा, चलाउने नसा जस्तै लिगामेन्ट, टेन्डनहरू, र चलाउने नसा भने थाहा पाउने र मासुहरूलाई पनि चलाउने नसा अर्को नसा छ।
हजुर
अनि जोर्नीहरूलाई पनि एक हातमा बाँध्ने नसाहरू लिगामेन्ट, अनि मसलहरूसँग भएकोलाई टेन्डन, अनि रगत बग्ने नसाहरू छ, एउटा सफा रगत बग्ने नसा, अर्को सबैसँग सम्बन्धित कुराहरू हाड जोर्नीमा पर्छ।
हजुर। अब यो समस्या चाहिँ कसरी देखिन्छ डाक्टर साहब? जस्तो आजभोलि हामीले धेरैजनाको कुरा सुन्यौँ भने मलाई हाड जोड्ने सम्बन्धी समस्या भयो भनेर भनेको चाहिँ एकदम कमन रूपमा सुनिन्छ होइन, तर अब यो समस्या नै देखा कसरी पर्छ त?
समस्या भने जो आउनुहुन्छ उहाँहरूको समस्या भनेको धेरै जसो चाहिँ दुखाइको कारणले गर्दाखेरि, किन दुखाइ धेरै सिस्टमहरूमा पहिलो देखिने भनेको दुखाइहरू नै हो। अब जोर्नीहरू छ, जोर्नीको दुखाइ अथवा मसलहरू छ, मसलको पनि दुखाइ। अब केबाट हुन्छ त भन्दाखेरि यी दुखाइ कुराहरू चाहिँ विभिन्न कारणले गर्दाखेरि एउटा त पोस्चरै नमिलेर, आफू जुन बस्ने तरिका छ पोस्चर नमिलेर हुनसक्छ। अर्को मेटाबोलिक कुराहरूबाट भन्दाखेरि जुन हाम्रो शरीरमा हाम्रो शरीरलाई सञ्चालन गर्न जुन रासायनिक प्रक्रियाहरू भइरहेका हुन्छ तिनीहरूमा केही कमजोरीहरू भयो भने, जस्तै अब भिटामिनहरूको कमी छ, जस्तै भिटामिन डी भने हड्डीहरूलाई कमजोर बनाउँछ होइन, त्यसले गर्दा त्यसबाट पनि उत्पन्न हुन्छ। अर्को चोटपटक कारणले गर्दाखेरि होइन, एक्सिडेन्ट भयो भन्दाखेरि त्यो भाँचिन्छ अथवा मसलहरू तन्किन्छ, अनि स्ट्रेन मात्रै पनि हुन्छ अथवा फ्र्याक्चर हुन्छ, अथवा फ्र्याक्चर सँगसँगै डिस्लोकेसन पनि हुनसक्छ, जोर्नी खुस्किन पनि सक्छ। अनि अर्को चाहिँ एजसँग रिलेटेड कुराहरू, जस्तै भने जसरी हामी एज हाम्रो बढ्दै जान्छ, जसरी हाम्रो छालाहरूमा चाउरी परे जस्तै हाम्रो शरीरमा अरू विभिन्न अङ्गहरूमा पनि चाउरी पर्छ, जस्तै हाड जोर्नीहरूमा पनि। अनि त्यही प्रक्रियाहरू जुन खिने भन्छ हो, त्यो नेचुरल प्रोसेस।
हजुर
तर त्यो खिने प्रक्रिया चाहिँ कहिलेकाहीँ हामीले प्रयोग गर्ने तरिकाबाट पनि चाँडै चाँडै हुनसक्छ होइन, चोटपटकको कारणले गर्दाखेरि पनि हुनसक्छ। अनि अर्को कुरा भने इन्फेक्सनहरू होइन, इन्फेक्सनको कारणले गर्दाखेरि हुनसक्छ।
हजुर
अर्को चाहिँ इन्फ्लेमेसनको कजहरू, जस्तै इन्फ्लेमेसन जस्तै भातले गर्दाखेरि पनि जोर्नीहरूलाई समाउने दुख्नेहरू हुनसक्छ। यो आदि इत्यादि विभिन्न कारणले, त यही कारणले गर्दाखेरि नै हो त्यो दुखाइ हुने त्यो हुने भन्दा पनि विभिन्न कारणले गर्दाखेरि हाड जोर्नीको समस्याहरू देखिन सक्छ।
हजुर हजुर। डाक्टर साहब, यहाँले भनेको जस्तो अब कहिले कहिले चाहिँ भिटामिनहरूको कमी अरू कारणहरू पनि हुन सक्छन्, कहिलेकाहीँ अब एक्सिडेन्टको कारणले पनि हुनसक्छ, तर त्यससित सँगसँगै डाक्टर साहबले के पनि जोड्नुभयो भनेदेखि एजको कारणले पनि हुनसक्छ होइन। यो एजको कारणले हुन सक्ने चाहिँ कति उमेरदेखि यसको सुरुवात हुन्छ होला, हामी त्यो भन्न सक्छौँ?
अब यस्तो उमेर समूह भनेको एक्टिभ एज जब हाम्रो 16 वर्षदेखि जुन एक्टिभ एजहरू हुन्छ नि, 50 वर्षको उमेर नाघिसकेपछि, किनभने 50 वर्षसम्म हामी सबैजना एक्टिभै हुन्छ।
हजुर
त्यो लगभग हाम्रो फिजियोलोजिकल हेर्दाखेरि पनि त्यो 40-50 वर्षदेखि चाहिँ हाम्रो फिजियोलोजिकल कन्डिसन पनि बिस्तारै डिग्रेड हुँदै जान्छ। अनि त्यसपछि हामी के भन्छौँ भने 40 वर्ष पुगेपछि है यो टेस्ट गर्नु है सबैले यो यो गर्नु है भन्दाखेरि लगभग त 40 वर्षदेखि नै बिस्तारो सुरुवात हुन्छ, तर युजली 50 वर्ष सबैलाई चाहिँ एउटै लागु हुँदैन, तर युजली चाहिँ त्यही 40 वर्षदेखि नै, किनभने यो चाहिँ स्क्रिनिङ गर्नु है, वर्ष वर्षमा यो यो गर्नु है भनेर त्यस जुन भन्छौँ त्यो हार्ट जोर्नीमा पनि भित्रबाट सुरुवात भइसकेको हुन्छ, किनभने जन्मेदेखि नै।
हजुर हजुर। त्यसमा पनि अब यो वर्ग भनेर भन्ने छ त अथवा बढीमा चाहिँ जोखिम चाहिँ यो वर्ग पर्छन् भन्ने छ डाक्टर साहब?
अब यो वर्ग भन्दाखेरि पनि त्यसरी अलिकति भन्न त गाह्रै छ, किनभने एउटा कुनै पर्टिकुलर होइन कुनै पर्टिकुलर समस्यालाई लिएर भन्यो भने चाहिँ भन्न सकिन्छ, किनभने एउटा यो हार्ट जोर्नी भनेको एउटा समुद्र जस्तै हो, किनभने विभिन्न कुराहरू छ, किनभने नाम चाहिँ हार्ट जोर्नी एउटा मात्रै छ, तर योसँग रिलेटेड धेरै कुरा छ।
त्यो पनि अब यहाँको एक्सपर्टिज होइन अब त्यसलाई हेर्दाखेरि। हजुर।
अघि नै मैले भने होइन, जोर्नीसँग छ होइन, आफ्नो हड्डीको आफ्नै छ, मसलको छ, नसाको छ, अब के को हो त्यो अनुसार मात्रै भन्न मिल्छ,
भनेपछि यसै भन्न सकिने अवस्था चाहिँ छैन होइन?
सकिँदैन, छैन। ट्राउमा भने जुन बेला पनि हुने कुरा हो,
तर डाक्टर साहबले भनेको जस्तो अब 40 वर्षभन्दा माथि लागिसकेपछि धेरैमा समस्याहरू देखिन्छ।
होइन त्यो चाहिँ हजुर।
जस्तो कहिलेकाहीँ चाहिँ अब एकदमै घुँडाहरू दुख्ने हुन्छ नि होइन, कति धेरैजनामा चाहिँ घुँडा फोल्ड गर्दा दुख्ने होइन, धेरैजनाको अब बुढाबुढीको एज बढ्दै गइसकेपछि हिँड्न अप्ठ्यारो हुने, घुँडाहरू दुख्यो भन्ने, त्यो चाहिँ एज फ्याक्टरले हुन्छ अथवा अरू चिजहरूले हुनसक्छ?
अब एज फ्याक्टर त एउटा हामी एज क्रोनोलोजिकल त्यसमा लिन्छौँ, तर खासमा भएको चाहिँ होइन डिजेनेरेसन प्रोसेस, जुन हाम्रो डिके प्रोसेस, हामी जन्मन्छौँ, जन्मेपछि हामीको होइन हुर्किँदै जान्छौँ, जुन हाम्रो शास्त्रहरूले पनि त्यही भन्छ, लास्टमा गएर डिके हुन्छ अनि डेथ हुन्छ भनेर चाहिँ डिके भएको जस्तै भने डिजेनेरेसन प्रक्रियाहरू होइन हाम्रो शरीरमा सुरुवात हुँदाखेरि जुन घुँडा दुख्ने भनेको होइन एजभन्दा पनि डिके प्रक्रियाहरू होइन सुरुवात भएर हुन्छ।
हजुर।
किन कसैको चाहिँ अब 60 वर्षको हुन्छ घुँडा एकदम राम्रो हुन्छ, नदुखिसके पनि हुन्छ, किन कसैको चाँडै हुन्छ, कसैको ढिला हुन्छ, किन हिँड्न नमिले पनि हुनसक्छ।
कसैलाई चाहिँ हिँड्नै नमिल्ने पनि हुनसक्छ होइन?
अब यही कारणले गर्दाखेरि त्यो हुन्छ भन्ने चाहिँ छैन, तर यो चाहिँ नेचुरल प्रोसेस हो एउटा।
हजुर।
त्यो नेचुरल प्रोसेसलाई पनि हामीले के गर्दछौँ भने अब कुनै चोटपटक लागेको छ, वास्तै नगरिकन जथाभावी हिँड्यो जसो भने अब घुँडामा चोट लागेको छ होइन, त्यसको अब घुँडामालाई सन्तुलनमा राख्ने भनेको पिलर भनेको त्यो लिगामेन्ट, दायाँ बायाँ लिगामेन्टहरू हुन्छ, घुँडाभित्र पनि लिगामेन्ट हुन्छ, अनि घुँडाभित्र पनि भनौँ न मेनिस्कस भने वासर जस्तोहरू हुन्छ होइन। अब तिनीहरू च्यातिएको छ, हामीले वास्तै गरेनौँ भनौँ न, अब एउटा घुँडामा त्यो लिगामेन्टहरूले त्यसलाई एक मजबुत बनाएर बाँधिराखेको हुन्छ, अनि त्यसमा पनि अनि ब्रेसिङ गर्ने काम चाहिँ होइन, प्लास्टर स्लास्टर गर्ने काम चाहिँ हाम्रो मसलहरूले गरिरहेको छ होइन, सबै कुरालाई ब्यालेन्स मिलाइरहेको छ।
हजुर हजुर।
भन्दाखेरि अब एउटा घरलाई हेरौँ न, घरको एउटा पिलर बिग्रियो भने के हुन्छ होइन, किन चोटपटक लाग्दाखेरि होइन समयमै रिहेबिलिटेसन हुन सकेन, त्यसको उपचार हुन सकेन भने जुन खिने प्रक्रियाहरू अब चाँडै चाँडै देखिन्छ।
पछि गएर त्यो समस्या देखिन्छ। यो खिने प्रक्रिया चाहिँ त्यसकै कारणले हो त डाक्टर साहब?
होइन होइन, एज जुन हाम्रो यो नेचुरल प्रोसेस हो, खिने भनेको कुरा सबैको हुन्छ, सबैको खिन्छ, र त्यसलाई चाहिँ अब चेन्ज गराउने भनेको चाहिँ अरू फ्याक्टरहरू, लाइफस्टाइल फ्याक्टरहरूदेखि अब पनेटी मारेर बस्यो, धेरै टुक्रुक्क बस्यो भने चाँडै हुन्छ तिनीहरूको खिने कुरा भएन।
भनेपछि एज हुँदै गएपछि चाहिँ खिन्छ। हजुर। भनेपछि त्यसो गर्नु भएन होइन?
अनि ट्राउमा लागेको छ होइन, चोटपटक लागेको बेलामा अब समस्या छ, वास्तै नगरी हिँड्यो भने किन त्यसको होमोस्ट्यासिस भन्छौँ हामी होइन, त्यसको जुन घुँडाभित्र हुने जुन तानतम्यता एकअर्कामा मिलेर गर्ने कुरोहरू त्यो डिस्टर्बेन्स हुने बित्तिकै अनि त्यहाँबाट समस्या भइहाल्छ। आँखामा एउटा धुलो पऱ्यो भने त कस्तो हुन्छ होइन, त्यही त प्रक्रिया किन रातो भएर जान्छ पछि आँखामा त्यो अरू कुराहरू पनि त्यो बाहिरबाट पलाएको देख्छ, किन हामीले देख्ने कुराहरू मात्रै आँखाले देख्ने कुरा मात्रै देख्छौँ, तर हाम्रो शरीरभित्र पनि त्यस्तै कुराहरू भइरहेको छ, किन हामीले देख्दैनौँ, तर अब फिजियोलोजीको प्रक्रिया अनुसार गइरहेको हुन्छ,
एकदमै नदेखेको कुरालाई चाहिँ हामी वास्ता गर्दैनौँ होइन, व्यवस्था गरेर हिँडिरहेका हुन्छौँ, तर त्यसले पनि भित्री शरीरलाई चाहिँ असर गरिरहेको हुन्छ भनेर भन्ने कुरा।
वास्ता गर्दैन। हजुर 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 हजुर।
हजुर, अब त्यसपछि अब हामी एकदमै मेरुदण्ड मुख्य भाग भनिन्छ त्यसमा आउँछौँ, तर त्यसभन्दा अगाडि पनि अहिले हामी लिन चाहन्छौँ छोटो कमर्सियल ब्रेक। फर्स्ट कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मङ्गलबारको दिन 4 देखि 5 बजीसम्म यहाँहरूले कार्यक्रम हेल्थ हटलाइन सुन्दै आइरहनु भएको छ। आज हामीले हाड जोड्ने, मेरुदण्ड तथा नशारोग विशेषज्ञ डाक्टर व्यापक पौडेलजीसँग कुराकानी गरिरहेका छौँ। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि अब यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ 55 41 905 र 55 41 906मा। दुवै टेलिफोन लाइनहरू खुला छन्। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। मलाई प्रविधिमा संयोजन गरिरहनु भएको छ कृष्णजीले। अघि हामीले हाड जोड्ने सम्बन्धी समस्याको विषयमा कुराकानी गऱ्यौँ। पुनः म डाक्टर साहबलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा। हजुर, अब हामी मेरुदण्डतिर लागौँ होला डाक्टर साहब। जस्तो अब एकदमै महत्त्वपूर्ण अङ्ग भनेर पनि भनिन्छ होइन मेरुदण्ड, यो समस्या चाहिँ कसरी देखा पर्छ?
अब कसरी देखा पर्छ भन्दा अघि नै भनिहालेँ, मेन कुरा एउटा त पोस्चर पोस्चर त मेनै हो, सबभन्दा बढी त पोस्चरल पेनहरू जुन सुरुवात भइरहेको हुन्छ।
त्यो पनि त्यसैसँगै सम्बन्धित छ।
अर्को चाहिँ जुन मेटाबोलिक भने ट्राउमाको कारणले इन्फेक्सन, इन्फ्लेमेसन जुन अघि नै भनेको होइन, मेन मेन प्रक्रियाहरू यिनै हुन्। तर सबभन्दा बढी देखिने सिम्टम्स भनेको चाहिँ दुखाइ नै हो। दुखाइ सँगसँगै अनि हात अथवा खुट्टामा नसा सम्बन्धी, किनभने मेरुदण्डमा नसा पनि छ, मेरुदण्ड छ भने स्पाइनल कर्ड हुन्छ, स्पाइनल कर्डबाट नसाहरू आएको हुन्छ। अब यो स्पाइनल कर्डबाट अब माथि घाँटीमा भएको छ भने हात अथवा कहिलेकाहीँ हात मात्रै, कहिलेकाहीँ खुट्टा माथि टाउ घाँटीमा समस्या छ भने हात अथवा खुट्टा अथवा दुवै एकैचोटि पनि हुनसक्छ। अब तर ढाडमा भएको समस्या छ भने खुट्टामा पनि नसा सम्बन्धी कुराहरूको जसरी झमझम हुने, पोल्ने होइन, हिँड्दाखेरि भारीपन हुने विभिन्न हुनसक्छ। दुखाइको अलावा त्यही नसा च्यापिएर नसाको सिम्टम्सहरू पनि देखिन सक्छ मेरुदण्ड।
यो स्पाइनल कर्डको चाहिँ अलिकति जटिल पनि हो पनि भनेर भनिन्छ होइन। अब यसले गर्दाखेरि अरू ठाउँलाई पनि असर गर्छ हो डाक्टर साहब?
अरू यस्तो हो कि अब मेरुदण्डभित्र स्पाइनल कर्ड हुन्छ होइन, अघि नै मैले भनिहालेँ स्पाइनल कर्डबाट चाहिँ प्रत्येक सेगमेन्टबाट एक एकवटा नसाहरू निस्केको हुन्छ र त्यो निस्केको नसाहरूले घाँटीबाट आउने नसाले चाहिँ हातहरूलाई चलाइरहेको हुन्छ होइन, तल ढाड तल्लो ढाडहरूकोबाट भने खुट्टाहरूलाई चलाइरहेको हुन्छ। त्यो स्पाइनल कर्ड भनेको चाहिँ हाई टेन्सन लाइन जस्तै हो। हाई टेन्सन लाइनमा बिजुली प्रवाह छ, हाम्रो स्पाइनल कर्डमा पनि बिजुली प्रवाह हुन्छ। स्पाइनल कर्ड इन्जुरी भयो भने बिजुली प्रवाह रोकिन्छ र अनि त्यसपछि प्यारालाइसिस भनेर सुन्नुभएको होला होइन। भन्दाखेरि अब घाँटीमा भएकोहरूको हातहरू खुट्टाहरू दुवै नचल्ने हुनसक्छ, अब कुन लेभलमा भयो होइन।
हजुर हजुर।
अनि तल्लो ढाडतिर भएको छ भने खुट्टाहरू नचल्नेहरू पनि भएको छ होइन। त्यसो भएर त्यो हाई टेन्सन लाइनबाट हाम्रो घरतिर बिजुलीको तारहरू जसरी तानिन्छ नि त्यसरी ताने जस्तै गरेर प्रत्येक सेगमेन्टबाट हाम्रो मेरुदण्डबाट पनि त्यस्तै बिजुलीको तारहरू घरतिर आएको जस्तै गरेर खुट्टा अथवा हाततिर आएको हुन्छ। कहाँबाट भने अघि नै भने घाँटीबाट छ भने हाततिर होइन, त ढाडको तल छ भने खुट्टातिर, तर के को घाँटीमा भएको कन्टिन्युटी तल ढाडसम्म पनि कनेक्सन हुन्छ। त्यही भएर माथि घाँटीमै डिस्कनेक्ट भयो भने खुट्टाहरूमा पनि डिस्कनेक्ट हुनसक्छ, किनभने घाँटीमा भएको समस्याले हातमा त होइन, कहिलेकाहीँ खुट्टाहरूमा पनि त्यही समस्याहरू देखिन सक्छ।
हजुर, अब यसमा उपचार पद्धति पनि छन् होइन डाक्टर साहब?
अब रोगको डायग्नोसिस अनुसारको उपचार पद्धतिहरू हुन्छन्।
हामी हजुर, त्यसमा हामी एकछिनमा कुराकानी गरौँला।
हजुर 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 हस् हस्
श्रोता साथी पनि हुनुहुन्छ टेलिफोनमा, उहाँको प्रश्नलाई पनि हामी समेट्दै जाउँ। हजुर नमस्ते, हेलो।
हजुर,
हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म नेपालगञ्जदेखि नवीन पुन।
हजुर नवीनजी, यहाँको प्रश्न के छ होला? नेपालगञ्जबाट भन्नुभयो, अलिकति ठुलो स्वरमा बोलिदिनुहुन्छ? हजुर भन्नुहोस्।
मेरो दाहिने खुट्टाको नसा च्यापिएको छ होइन।
हजुर
लगभग वर्ष मैले धेरै हस्पिटलहरू देखाएँ होइन।
हजुर, डाक्टर साहबले सुन्दै हुनुहुन्छ है।
हजुर भनौँ हजुर।
हजुर सर नमस्ते।
नमस्ते हजुर, भनौँ हजुर।
अनि मेरो के दाहिने खुट्टाको यो घुँडादेखि माथि अनि तपाईँको कम्मरदेखि मुनिको त्यो मासुको भागमा नसा च्यापिएको छ होइन।
हजुर कहाँ रे? घुँडाभन्दा माथि
घुँडादेखि माथि कम्मरदेखि तल।
कम्मरदेखि तल, त्यहाँ चाहिँ दुख्ने हुन्छ कि नसा च्यापिएको हजुरको?
हजुर दुख्ने एकदम म एक्सर्साइज गरेँ भने तपाईँको केही दुख्न कम हुन्छ, नत्र भने दुखिरहेको।
हजुरको ढाड दुख्छ कि दुख्दैन? हजुरलाई ढाड दुख्छ कि दुख्दैन?
हजुर अहिले तपाईँको कम्मर माथितिर दुख्दा मैले दुखेन, म मङ्सिरमा भक्तपुर क्यान्सर हस्पिटलमा गएर म त्यहाँ सिटी स्क्यान गरेँ होइन।
हजुर हजुर। उमेर कति हजुरको?
उमेर 42।
42। हजुर। सिटी स्क्यान गर्दाखेरि के देखेको थियो हजुरको?
एकदम नर्मल, औषधि नै चढाउनु भएन कि त्यहाँ डक्टर साहबले, केही पनि छैन भनेर औषधि नै चढाउनु भएन, दिनु भएन।
हजुर हजुर हजुर। सिटी स्क्यान गरेको थियो कि एमआरआई गरेको थियो हजुर त्यो बेलामा? सिटी स्क्यान है?
सिटी स्क्यान गर्नुभएको त्यहाँ होइन सर।
हजुर हजुर
अनि एमआरआई गर्नु पर्दैन भन्नुभयो होइन।
हजुर हजुर
अनि त्यसो अहिले एकदमै दुख्दै माथि यो अहिले त ढाड पनि झमझमाउने गरिरहेको छ माथितिर होइन।
हजुर हजुर।
अनि दुख्ने कस्तो अप्ठ्यारो भएको महसुस। म एक्सर्साइज गर्छु, एक्सर्साइज गर्दा अलिअलि केही पीडा कम हुन्छ, नत्र भने एकदमै दुख्ने गरिरहेको छु।
हजुरको काम के होला हजुर? निहुरेर गर्नुपर्ने कामहरू त्यस्तो धेरै केही छ
हजुर म
हजुर?
भनेपछि टेबलमा बस्नुहुन्छ तपाईँ धेरै टाइम?
बिजनेसम्यान होइन, बिजनेसम्यान हो।
चेयरमा बस्नुहुन्छ? हजुर।
हजुर
होइन। अनि त्यो निहुरिनु पर्ने काम गर्दाखेरि ढाडलाई निहुराउनु पर्ने त्यस्तो हुन्छ कि हुँदैन हजुरको?
त्यो म गर्दिनँ सर होइन।
हजुर हजुर
म सिर्फ बस्ने मात्रै हो, बस्ने।
हजुर हजुर।
अनि
बस्दाखेरिको हजुरको त्यो ढाडको पोस्चर छ नि सिधा हुन्छ कि हुँदैन?
कस्तो रे सर?
बस्दाखेरि ढाड छ नि हजुर सिधा हुन्छ कि हुँदैन?
ए हुन्छ हुन्छ, त्यो त मेरो सबै हुन्छ होइन सर।
हजुर हजुर।
अनि दिसा पिसाबहरू सब?
त्यो कुरा कस्तो भने त्यो मेरो तपाईँको 24 वर्ष हो, त्यो के अरे त्यो मासुमा दुख्नु थालेको पछाडिपट्टिबाट होइन।
हजुर हजुर।
अहिले तपाईँको त्यसपछि म मङ्सिरमा भक्तपुर क्यान्सर हस्पिटल गएर त्यहाँ जाँदा केही पनि छैन भन्नुभयो।
ए
त्यसपछि अहिले त्यस बेला पनि दुखिरहेको थियो मेरो त्यो कम्मरनिरको त्यो हड्डीहरू चसक चसक गर्ने गर्थ्यो होइन।
हजुर हजुर। अब हजुरलाई एउटा क्वेसन म अर्को।
अहिले मेरो माथि तपाईँको ढाडतिर माथि सरेर तपाईँको झमझमझम गर्ने एकदम अप्ठ्यारो महसुस भइरहेछ क्या।
हजुर, घुँडाभन्दा मुनि चाहिँ दुख्दैन फेरि हजुरलाई?
दुख्दैन, तल दुख्दैन, कम्मर तल दुख्दैन सर।
ए हजुर, कम्मरभन्दा घुँडासम्म दुख्छ,
हजुर हजुर एकदम।
दिसा पिसाब ठिक छ?
म त तपाईँ हुने म प्रत्येक दिन म एक्सर्साइज गर्ने होइन सर।
हजुर। अनि हजुरको अरू जोर्नीहरू पनि दुख्दैन?
अरू जोर्नीहरू पनि दुख्दैन अहिले, त्यही तपाईँ कम्मरनिर पनि चस चस गरिरहेछ होइन।
हजुर हजुर।
अनि माथि मेरुदण्डतिर माथि राइटतिर राइट त्यो पछाडिको त्यो भागतिर झमझमाउने गर्छ कि सर।
अनि हिँड्दाखेरि हजुरको खुट्टामा भारीपन आउने त्यस्तो हुन्छ कि हुँदैन?
केही पनि हुँदैन सर त्यस्तो।
अनि
हजुर
कुन बेलामा कुन अवस्थामा सधैँ त्यस्तै भइरहेको छ कि अथवा केही कुराले त्यो बढाउने कुराहरू गर्छ?
होइन सर, त्यो हजुरको यो 24 इयर्ससम्म मेरो लगभग नदुखेको दिन छैन होला सर।
होइन, 24 इयर्समा सुरुवात भएको त्यो जुन 24 वर्षको अगाडिको कुरा गर्नुभयो नि हजुरको, हो त्यो बेलामा हजुरको छ नि ढाड सड्केको त्यस्तो केही थियो?
हजुर हजुर मेरो केही थिएन सर, त्यो 81 चसक गरिरहेको थिएँ म रनिङ गर्ने बेला सर होइन।
हो चसक्क हो, रनिङ गर्दाखेरि कहिलेको कुरा हो हजुर यो?
यो हजुरको तपाईँको 49को लास्टतिर हो सर,
50को लास्टतिर भने धेरै अगाडि कुरा भयो।
49 साल लास्टतिर।
हो हजुर। अब त्यो के हुन्छ यस्तो क्रोनिक जुन ब्याक पेन जुन भइरहेछ, जुन घुँडाभन्दा माथि मात्रै आइरहेछ भने हजुरको दुईवटा मेरुदण्डको बिचमा एउटा वासर जस्तो हुन्छ, हाम्रो भाषामा चाहिँ त्यसलाई हामी डिस्क भन्छौँ हजुर।
हजुर।
त्यो डिस्कसँग रिलेटेड होइन डिस्कोजेनिक ब्याक पेन जस्तो लाग्छ होइन हजुर। अब नजाँचिकन त अब भन्न सकिँदैन, हजुरले दिएको त्यो अनुसार मात्रै होइन हजुर। हजुरले जुन आफ्नो समस्याहरू बताउनु भयो, मैले अरू कुराहरू पनि सोधेँ, अब त्यो हेर्दाखेरि चाहिँ त्यो डिस्कोजेनिक ब्याक पेन जस्तो लाग्छ र त्यसमा त्यो डिस्कमा छ नि हजुरको केही समस्या छ जस्तो लाग्छ त हजुर?
जस्तो अब डाक्टर साहबले भन्नु उहाँको फोन काटिसकेको छ, अर्थोपेडिक डक्टरलाई चाहिँ देखाउनु भयो भने अझ बेटर हुन्छ भनेर भन्ने कुरा हो होइन।
हजुर
अब नजिकैको जहाँ हुनुहुन्छ त्यहाँ जाऊँ।
होइन, आएर होइन, नसा तथा हाड मेरुदण्ड रोग विशेषज्ञलाई देखाउनु पर्यो
अब उहाँको पोजिसनको कुरा गर्दा नि डाक्टर साहब, जस्तो काम केमा गर्छ र कस्तो पोजिसनमा बस्छ भन्ने कुराले पनि यसलाई चाहिँ निर्धारण गर्छ।
हजुर। गर्छ गर्छ, किनभने दुखाइ भनेको जुन मस्कुलर पेन भनेको चाहिँ किनभने डिस्कको चाहिँ हाम्रो बडीको स्ट्रक्चर यसरी बनाएको हुन्छ कि सबभन्दा थोरै प्रेसर डिस्कमा जुन बेला सुत्यो भने कम हुन्छ। त्यसपछि अब स्ट्रेट बस्यो भने बस्दाखेरि पनि स्ट्रेट तरिकाले बस्दाखेरि प्रेसर कम हुन्छ, तर अब त्यसलाई न्युरिदियो होइन, स्ट्रेट नराखिकन ढाडलाई न्युरे जस्तो भयो भने हाम्रो नेपालमा म जहिले पनि अरूलाई पनि भन्छु, ब्याङ्करहरूलाई पनि भन्ने गर्छु, ब्याङ्कमा हेऱ्यो भने ब्याङ्कमा यसरी न्युरेर यसरी त्यो कम्प्युटरले अर्काले देख्ला कि त्यो गर्ला कि भनेर न्युरेर, अनि म्याक्सिमम् ब्याङ्करहरूको उसमा गर्ने ठाउँमा ब्याङ्करहरूमा त्यो ढाडको पोस्चरल ब्याक पेन, अब त्यो पोस्चरल सधैँ त्यस्तै पोजिसन बसिराख्यो भने चाहिँ अब त्यसले चाहिँ क्रोनिक रूप लिन्छ, डिफर्मिटीहरू पनि डेभलप हुन्छ।
हजुर हजुर हजुर।
भन्दाखेरि युजली त पोस्चर नै हुन्छ मेन त,
भनेपछि त्यसलाई ध्यान दिनु पऱ्यो। अब कसरी भनेर चाहिँ डाक्टर साहबले अब मुखले भनेर भयो भने अब हामी हेर्न त सक्दैनौँ, तर कमसेकम
ध्यान दिनुभयो। अब त्यो कमसेकम भन्दा ढाड चाहिँ सोझो हुनु पर्यो, आफ्नो काम गर्ने एर्गोनोमी जुन भन्छ, चेयरको आफू बस्ने चेयर अनि टेबलको जुन लेभलहरू छ त्यसलाई चाहिँ ढाडलाई सिधा हुने गरी मिलाउनु पर्यो,
हजुर हजुर हजुर, सिधा परेर बस्नु पऱ्यो होइन, पोजिसन चाहिँ सबैभन्दा त्यो भयो भने ढाडको लागि समस्या कम हुन सक्छ।
मिलाउनु पर्यो हजुर ढाडको लागि हजुर। अनि त्यसपछि निहुरिनु भएन, निहुरिने सँगसँगै ढाडलाई घुमाउनु भएन, दायाँ बायाँ त्यसरी घुमाउनु भएन। कुनै कुरा टिप्नु छ भने घुँडालाई मोडेर टिप्नु पर्यो होइन, सिधै ढाडलाई निहुराएर टिप्नु भएन,
थचक्क बस्ने अनि त्यसपछि टिप्ने।
थचेको बस्यो अनि त्यसपछि टिप्नु पर्यो।
एकदमै। हजुर, कोही हुनुहुन्छ टेलिफोनमा? उहाँको जिज्ञासालाई पनि हामी समेटौँ। हजुर नमस्ते, हेलो।
नमस्कार
हजुर, राखे जस्तो हुन्छ सर।
हजुर नमस्ते, हेलो।
Hello sir.
हजुर, नमस्कार हजुर,
हजुर
हजुर भन्नुहोस्।
नमस्कार हजुर,
हजुर सर।
हजुर भन्नुहोस्, हामीले सुनिरहेका छौँ तर एकदमै धेरै डिस्टर्ब छ
हजुर भनौँ हजुर।
त्यो लडेको ठाउँमा, त्यो लडेर ठोकिएको ठाउँमा चाहिँ झमझमाए जस्तो हुन्छ, पोलिराखे जस्तो हुन्छ।
फोन चाहिँ।
यो माथि
कोही लडेको, कहाँ लडेर कहाँ ठोकेको हजुर?
यो ढाडको माथि यो मुन्टोमा सर, पछाडिबाट।
पुच्छरे हड्डीमा,
हजुर, होइन, माथि मुन्टोमा, टाउको माथि, टाउको मुनि।
टाउको मुनिमा? ए कहिले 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 लडेको हजुर?
हजुर, एक वर्ष भयो।
के अनि झमझमा के हाततिर कुन त्यो झमझमाउँछ हजुरलाई कि खुट्टातिर कतातिर झमझमाउँछ हजुर?
हात खुट्टातिर होइन, त्यो जुन ठोकिएको ठाउँमा मात्रै सर, एक टोक्का जस्तो माथिमा।
अनि त्यो बेलामा देखाएको हजुर कुनै डक्टरहरूलाई?
देखाइएन, त्यो गाउँमा थियो। अब यसो गाउँको जडीबुटी यो चिप्ले किराहरू खाइयो।
हजुर, के गर्ने घाँटीको हड्डीमा त्यो कुनै समस्या छ त्यस्तो आफूलाई त्यो दुखिराख्ने त्यस्तो भइराखेको छ कि झमझमुनी मात्रै हुन्छ हजुर?
अनि त्यो यताउति हिँड्दा डुल्दाखेरि एक्सर्साइज गर्दाखेरि हराउँछ, अनि एक ठाउँमा बस्दाखेरि अलिकति के अरे ठन्डा छ भने।
हजुर हजुर। अनि उमेर कति भयो हजुरको?
उमेर मेरो 42 वर्ष भएको।
42 वर्ष। अनि हजुर त्यही अब पोस्चरहरू छन्, एक्सर्साइज गर्दाखेरि कम हुन्छ भने एक्सर्साइजले नै निरन्तरता दिएर हेरौँ होइन हजुर, होइन भने त अब विशेषज्ञलाई एकचोटि देखाउनु पर्ला हजुर।
हुन्छ र। अनि त्यो अलिकति यो घाँटीमा अलिक कसिलो, यो सर्टको कलरहरू कसिलो हो भने पनि अलिक पोल्ला जस्तो हुन्छ क्या सर।
हजुर हजुर। अब एकचोटि एक्सर्साइजले कम भइरहेछ भने एक्सर्साइज गरौँ, हजुरलाई सिकाएको होला फिजियोथेरापी भनेको होइन हजुर, त्यो गरेर हेरौँ, भएन भने चाहिँ हजुरको अनि विशेषज्ञ कहाँ एकचोटि सम्पर्क गर्नु हजुर।
हजुर, अब यो एक्सर्साइज चाहिँ कस्तोले गर्न हुने कस्तोले गर्न नहुने डाक्टर साहब?
होइन, एक्सर्साइज त सबैले गर्न मिल्छ, तर प्रक्रिया मिलाएर गर्नु पर्यो।
जस्तो हजुर, जस्तो अब कस्तो कति खालको फ्र्याक्चरै छ त्यस्तो भने त्यो बेलामा पनि एक्सर्साइज गर्न मिल्छ?
फ्र्याक्चर भएको ठाउँमा त अब त्यसलाई फिक्स गरेको छ कि छैन होइन, अब त इमोबिलाइजेसन गरेको छ कि छैन, अनि कुन कुन त्यसमा पनि कुन कुन पार्ट चलाउन मिल्छ भनेर चाहिँ अब विशेषज्ञले प्रेसक्राइब गर्नुपर्छ, त्यो अनुसारको गर्न मिल्छ। फ्र्याक्चर हुँदाखेरि पनि गर्न सकिन्छ तरिका।
गर्न सकिन्छ, तर तरिका चाहिँ मिलाउनु पर्यो यहाँले भनेको जस्तो। हजुर, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि हामी पुनः आउनेछौँ र श्रोताहरूका प्रश्नलाई पनि अवश्य समेट्नेछौँ। सेकेन्ड कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मङ्गलबारको दिन 4 देखि 5 बजीसम्म यहाँले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। आज हामीले हाड जोड्ने, मेरुदण्ड तथा नशारोग विशेषज्ञ डाक्टर व्यापक पौडेलज्यूसँग कुराकानी गरिरहेका छौँ। हाड जोड्ने सम्बन्धी समस्या भनेको कस्तो समस्या हो, यसको उपचार कसरी गर्न सकिन्छ भनेर अघि हामीले कुराकानी गऱ्यौँ र केही मेरुदण्ड सम्बन्धी समस्याहरू पनि देखा परेका छन् भनेर अघि हामीले कुराकानी गर्दाखेरि यसको समस्या थुप्रै अरू कुरा फ्याक्टरहरूले पनि यसलाई असर गर्छ भन्ने कुरा डाक्टर साहबले जोड्दै हुनुहुन्थ्यो। र मलाई प्रविधिमा संयोजन गरिरहनु भएको छ कृष्णजीले र इसारा गर्दै हुनुहुन्छ टेलिफोनमा कोही श्रोता साथी हुनुहुन्छ भनेर। डाक्टर साहब, श्रोताको प्रश्नतिर लागौँ।
हजुर हुन्छ हजुर।
हजुर, हेलो, हजुर नमस्ते।
नमस्ते,
हेलो,
हजुर नमस्ते।
नमस्कार हजुर।
नमस्ते।
हजुर भन्नुहोस्, यहाँको प्रश्न के छ?
म यहाँ झापाबाट हो।
हजुर भन हजुर।
मान्छे निकै छिपिएको, म बुढो मान्छे,
कति वर्षको हुनुभयो? हजुर
अहिले 71 वर्षमा हिँड्दैछु। 10 वर्ष अगाडि
हजुर
हजुर हजुर।
सानो रुखबाट झरेर मेरो ढाड अलिकता
हजुर
क्र्याकै भएको त होइन, खोइ अब केही भएको छैन त्यस्तो खासै भनेर डाक्टर साहबले भन्नुभयो। मैले घोपामा इलाज गरेको हो।
हजुर हजुर
अनि दबाई औषधि थोरै मात्रै खाइयो अनि आराम गरियो 5-6 महिना जति सिधै उत्तानो सुतेर।
हजुर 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 हजुर
अनि त्यस पछाडि फेरि रिचेकमा गएँ।
हजुर
जाँदा उहाँले भन्नुभयो अब यो यस्तै हो, बिस्तारै निको हुन्छ तपाईँको, अलिक अब उमेर पनि छिपिँदै गयो भन्नुभयो।
हजुर
अनि अब त्यही भरमा म आएँ।
हजुर
एक डेढ वर्षसम्म लगभग उस्तै उस्तै अलिअलि हिँडडुल चाहिँ गरेँ, साधारण यसो टिपन टापन मात्रै।
हजुर
अब हामी खेतीबाली गर्ने मान्छे, काम गरियो, त्यस्तो ज्यानले नसक्ने मायामारी चाहिँ गरिएन।
हजुर हजुर हजुर
अनि बिस्तारै बिस्तारै अलिक त सन्चो भयो। तर के भयो भने डाक्टर साहब, यो जब अलिकता परिश्रम बढी पर्छ नि त, हिँड्नु पऱ्यो होइन, के कहिले काहीँ घरमा यसो काम पनि गर्नु पऱ्यो, त्यो गर्दाखेरि एकदम पोल्छ।
हजुर हजुर हजुर। कहाँ ढाडमा पोल्छ कि कहाँ हजुर?
हजुर, कम्मर ठ्याक्कै कम्मरकै उसमै हो यो मेरुदण्ड, त्यहीँनिर हो।
हजुर
अनि पोल्छ।
हजुर
अनि फेरि आराम गरो, एक दुई दिन केही काम नगर भने अनि फेरि अलिक त्यस्तो पोल्न त हरमेसै पोलिरहन्छ, तर सूक्ष्म गति र तीव्र गति त्यही भनौँ न होइन साहब।
हजुर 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 हजुर
अनि त्यो हुन्छ। अनि फेरि पनि मैले ट्याब्लेटहरू के के हाड जोड्ने डाक्टरहरूसँग सल्लाह गरेर खाएँ दबाईहरू पनि, तर त्यसले पनि केही भएन।
हजुर हजुर हजुर
अनि आज त्यहाँ यसो के के गर्दैछ लराङ लुरुङ, अनि ठ्याक्कै कार्यक्रम सुन्दा मलाई पनि बोलौँ बोलौँ लाग्यो,
हजुर
हजुर।
सोधौँ सोधौँ लाग्यो।
हजुर हजुर
अनि यो कस्तो खालको उपचारले यसलाई ठिक हुन्छ,
अनि आफ्नै समस्या रहेछ, डाक्टर साहबलाई सोध्नुभयो होइन?
हजुर। अब ए हजुर, अब यसो ढाड मात्रै खुट्टातिर चाहिँ दुख्ने भारीपन त्यस्तो छैन हजुरलाई?
केही सल्लाह गर्नलाई? छैन छैन, मात्रै टाउकोमा अलिकता बोझ 5 किलोभन्दा बढी उठाउन समस्या हुन्छ।
दिसा पिसा पनि ठिक छ? हजुर हजुर
दुईपट्टि हातमा 10-10 लिटरको बाल्टी बोक्दा पनि त्यो समस्या आउँदैन। तर के भने त्यसरी धेरैचोटि गरिरह्यो भने भरे चाहिँ पोल्छ होइन।
हजुर हजुर हजुर।
तत्कालका लागि त्यो केही समस्या छैन मलाई, तर टाउकोमा डढालोमा चाहिँ 5-7 किलो 10 किलोको बोझ उठाउनु परेपछि समस्या हुन्छ।
ए हजुर, अब
अब गर्न त अलिअलि गरिन्छ तर जोगाएर।
हजुर हजुर हजुर। अब यस्तो, अब हजुरले भनेअनुसार यस्तो लाग्छ कि हजुरलाई एकचोटि त चोट पनि लागेको रहेछ, खासमा केही पनि छैन भनियो रे त्यो बेलामा होइन हजुर। अब उमेर पनि 71 भएछ होइन हजुर।
हजुर हजुर
अब दुईवटा कुराहरू हुन्छ।
हजुर
अब त्यो चोटको कारणले गर्दाखेरि पनि त्यो जुन मांसपेशीहरूको जुन ब्यालेन्स छ नि हजुरको, त्यो बेलामा रिहेबिलिटेसन अलिकति होइन, अब के कसरी गरियो त्यो त थाहा भएन हजुरको होइन।
हजुर
अब उमेर सँगसँगै हजुरको घाँटीको जुन अब बोझ 5 किलो उठाउँदाखेरि घाँटीमा राख्दाखेरि पनि दुख्ने अनि तल पनि दुख्ने जुन भनेको छ, अब एजको कारणले गर्दाखेरि जुन खिने प्रक्रिया छ नि हजुर ढाडको, त्यो पहिलाको चोट छँदैछ, त्यसबाहेक पनि खिने प्रक्रियाहरू पनि सुरुवात भएको होला हजुरको होइन।
हजुर हजुर हजुर।
अनि त्यहाँबाट हजुरको उमेर सँगसँगै मांसपेशीहरू पनि कमजोर हुँदै जान्छ हजुर। अब हजुरले अहिले अब एक्सर्साइजहरू फिजियोथेरापीहरू गरिराखेको छ कि छैन हजुर?
होइन, पहिला पनि नगरेको, अहिले पनि गरेको छैन।
होइन, त्यो त अब गर्नै पर्छ हजुर, किनभने हाम्रो शरीरलाई होइन त्यो अडाउने भनेको, मेरुदण्डलाई अडाउने भनेको मांसपेशी नै हो। किन हड्डी भनेको चल्ने कुरा होइन होइन, त्यसलाई चलाउने कुरा भनेको मांसपेशी हो।
हजुर
किन मांसपेशी भनेको चाहिँ अब यस्तो हो कि हामी चाहिँ बाहिर पटुकाहरू जुन बाँध्छौँ नि होइन, त्यो जस्तै पटुका जस्तै भनेको हाम्रो शरीरमा नेचुरली भगवान्ले दिएको भनेको मासु हो होइन।
हजुर हजुर हजुर
त्यो मासुलाई एकदम बलियो बनायो भने हामीले पटुका पनि बाँध्नु पर्दैन हजुर होइन। त्यसो भएर त्यो मांसपेशीलाई बलियो बनाउने एक्सर्साइजहरू गर्नु पर्यो। अनि अर्को उमेरको कारणले गर्दा खिएको छ, अनि अर्को चाहिँ उमेर सँगसँगै हजुरको त्यो हड्डीहरूको पातलोपन जुन हामीले ओस्टियोपोरोसिस भन्छौँ, हड्डीको त्यो खोक्रोपनहरू पनि बढ्दै गएको हुनुपर्छ उमेरको कारणले गर्दाखेरि।
हजुर।
अब दुध दहीहरू होइन, अनि त्यसपछि अब क्याल्सियम भाइटामिनहरूको सप्लिमेन्टहरू अब खानुपर्ने हुन्छ
अब क्याल्सियम चाहिँ के कस्तो के लिनुपर्छ डाक्टर साहब क्याल्सियम चाहिँ?
हजुर। अब यहाँबाट एयरबाट भन्दाखेरि गाह्रो होला, भन्न मिल्छ कि मिल्दैन थाहा भएन।
हजुर हजुर, क्याल्सियम त भनिदिनु भइहाल्छ।
हजुर
हुन्छ, क्याल्सियम साइट्रेट होइन, क्याल्सियम साइट्रेट होइन 250 मिलिग्रामको होइन बिहान बेलुका हजुर 2 महिना लिनु होला। अनि भिटामिन डी चाहिँ 60,000 युनिट हप्तामा एकचोटि 2 महिना लिनु होला।
हजुर
अनि फिजियोथेरापी सिकेर फिजियोथेरापी पनि गर्नु होला हजुर।
हजुर।
अनि त्यसले पनि भएन भने एकचोटि विशेषज्ञका सम्पर्क गर्नु होला हजुर।
हजुर
अनि अब केही काठमाडौँ आउँदाखेरि भेट्न सकिन्छ नि हजुर?
हजुर, एकदम भेट्न सक्नुहुन्छ। काठमाडौँ आउँदाखेरि उहाँ चाहिँ ग्रान्डी हस्पिटलमा आबद्ध हुनुहुन्छ, त्यहाँ गएर पनि तपाईँले डाक्टर साहबलाई भेट्न सक्नुहुन्छ। तपाईँ अब जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा पनि हाड जोड्ने, मेरुदण्ड तथा नशारोग विशेषज्ञलाई पनि भेट्न सक्नुहुन्छ होइन।
हजुर
यहाँ आउन कठिनाइ छ भने अघि पनि भन्नुभयो मैले डाक्टर साहबलाई देखाएको थिएँ र सल्लाह पनि लिएको थिएँ भनेर पनि भन्दै हुनुहुन्थ्यो होइन।
हजुर। हस् त धन्यवाद।
हजुर हजुर, धन्यवाद हजुर।
हजुर, फोन गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र आफूलाई परेको जुन समस्या राख्नुभयो, 71 वर्षको भएँ भन्दै हुनुहुन्थ्यो, तर जोस जागर चाहिँ त्यति नै छ होइन।
त्यही छ हजुर।
अहिले पनि म पानी बोक्छु, टाउकोमा अरू सामानहरू पनि बोकेर हिँड्छु भनेर भन्ने खालका कुरा गर्दै हुनुहुन्थ्यो।
हजुर
हजुर, कुराकानीलाई हामी अहिले भने रोक्नुपर्ने बेला भएको छ, किनभने ब्रेकतिर जाने समय भएको छ। त्यसपछि श्रोताहरूका प्रश्नलाई पनि लिनेछौँ र हाम्रा प्रश्नहरूलाई पनि समेट्नेछौँ। अहिले भने छोटो कमर्सियल ब्रेक। लास्ट कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मङ्गलबारको दिन 4 देखि 5 बजीसम्म यहाँहरूले कार्यक्रम हेल्थ हटलाइन सुन्दै आइरहनु भएको छ। आज हामीले हाड जोड्ने, मेरुदण्ड तथा नशारोग विशेषज्ञ डाक्टर व्यापक पौडेलज्यूसँग कुराकानी गरिरहेका छौँ र श्रोताहरूका प्रश्नलाई पनि समेटिरहेका छौँ। उहाँहरूले भोग्नुभएका समस्याहरू र डाक्टरसँगको सल्लाह लिँदै आइरहनु भएको छ। कोही हुनुहुन्छ टेलिफोनमा, उहाँको जिज्ञासातिर लागौँ र त्यसपछि हाम्रा प्रश्नतिर लागौँला, होइन डाक्टर साहब?
हजुर,
हजुर, लिउँ। हजुर, कोही हुनुहुन्छ? हजुर, म उहाँलाई स्वागत गर्न चाहेँ। हजुर नमस्ते। हेलो,
नमस्ते।
नमस्कार।
हेलो
कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर भन्नुहोस्, डाक्टर साहबले सुन्दै हुनुहुन्छ।
हेलो,
हजुर हजुर
हेलो नमस्कार हजुर, सुन्दैछौँ
नमस्ते। ए म यो पाटनबाट छ नि, के मेरो त होइन, मेरो श्रीमतीको होइन।
हजुर, भनौँ हजुर। हजुर हजुर
त्यो यो गरम महिना आयो भनेदेखि हात पोल्ने, हात र पाइतला पोल्ने, त्यो के भएर भयो होला?
हजुर हजुर। गरम महिनामा मात्रै हुन्छ हजुर,
गरम महिना मात्रै हुन्छ,
अरू बेलामा हुँदैन?
अरू बेलामा हुँदैन।
हजुर
ए अब हजुर थाइरोइडहरू जचाउनु भएको छ हजुर?
थाइरोइड पनि जचाएको छु, केही पनि छैन।
केही पनि छैन? युरिक एसिडहरूमा केही प्रब्लम छ?
युरिक एसिड पनि छैन, ऊ पनि छैन।
अनि अरू त्यो बाहेक अरू के के हुन्छ हजुर?
अब त्यही मात्रै हुन्छ, अरू केही पनि हुँदैन।
अनि पसिनाहरू बढी आउने त्यस्तो केही हुन्छ?
बेलुका भएपछि पसिना त आउँछ एकदम, अलिकति चल्यो भने
त्यही अलिकति त्यही पसिनाहरूको अलिकति सफा राख्ने हो कि हजुर त्यसो भए?
त्यो पसिना मात्रै आउँछ, अलिकति चल्यो भने पसिना आउँछ।
त्यही पसिनाहरूलाई अलि हजुर, अलि त्यो पसिनाहरूलाई चाहिँ हजुर अलिकति चाँडै नै सरसफाइ गरेर उ गर्ने हो कि पसिना मात्रै आइराख्यो भने त्यसले पनि पोलिराख्ने हुन्छ हजुरको।
हजुर डाक्टर साहब, जस्तो अब यो कुरा गरिरहँदा नि पोल्ने कुरा गर्दाखेरि नि धेरैजनाको हामीले सुन्छौँ पनि कि हात खुट्टा पोल्यो भनेको होइन। अघि हामीले हाड जोड्ने मेरुदण्डसँग कुरा गर्दाखेरि पनि पोल्ने कुरा आयो क्या डाक्टर साहब, त्यो चाहिँ कारण के हो?
हजुर, त्यो पोल्ने भनेको चाहिँ युजली चाहिँ अब नसाको कारणले गर्दाखेरि हुन्छ। नसामा त्यो पोल्नेसँग रिलेटेड एउटा सेन्टरहरू पनि छ होइन, त्यसको वरिपरि त्यसमा दबाब पर्यो, त्यो पऱ्यो भने नसालाई दबाब पऱ्यो भने त्यसले पनि पोल्ने तरिकाले पनि निकाल्न सक्छ। कसैलाई चाहिँ अब काटेको जस्तो दुख्ने होइन, विभिन्न अब त्यो कुन ठाउँमा पर्यो होइन त्यो अनुसारको हुन्छ नसाको कारणले गर्दाखेरि दबाब परेर।
हजुर, भनेको पोल्ने समस्या चाहिँ नसाको कारणले गर्दा हुन्छ धेरै होइन?
होइन पोल्ने होइन, त्यो बाहेक एउटा कारण हो नसा।
हजुर,
अघि नै भने पसिनाले पनि पोल्छ, पसिना आइरहेछ सफा गरेन भने त्यसले पनि पोल्छ।
पसिनाले पनि पोल्छ।
जस्तो अब जुत्ता लगाएको छ गर्मी महिनामा पैतालाभरि पसिना आएको छ, खुट्टा पोलिरहेको हुन्छ।
तर उहाँले चाहिँ गर्मी समयमा मात्रै बढी पोल्छ भन्नुभयो।
गर्मी छैन भन्दाखेरि पसिनाको कारणले गर्दा किन सरसफाइमा ध्यान दिनुपर्ने हुन्छ।
हजुर, लास्ट कलर कोही हुनुहुन्छ टेलिफोनमा? हजुर, मलाई भन्दै हुनुहुन्छ कृष्णजीले अब फोन नलिनु भनेर। अब हाम्रा प्रश्नतिर लागौँला डाक्टर साहब।
हजुर
जस्तो अघि हामीले मेरुदण्डको कुरा गर्दा नि डाक्टर साहब, मेरुदण्ड सम्बन्धी समस्याको हामीले केही कुरा गऱ्यौँ, अब यो उपचार पद्धतितिर लागौँ होला होइन, कस्ता कस्ता पद्धतिहरू छन् डाक्टर साहब?
हजुर हजुर। अब उपचार पद्धति भने अब डायग्नोसिसको आधारमा हुन्छ होइन, तर अब उपचारहरू हेर्दाखेरि चाहिँ अब हामीले औषधि, फिजियोथेरापी सुरुवात गरेर अनि इन्जेक्सनहरू हुन्छ, इन्जेक्सनबाट पनि भएन भने सर्जरी गर्नु पनि केसहरू पनि हुन्छ होइन। अब त्यो त डायग्नोसिस अनुसार भर पर्छ हजुरको होइन।
अच्छा, जस्तो हजुर हजुर हजुर, जस्तो नेपालमा चाहिँ अब कस्तो तरिकाबाट चाहिँ शल्यक्रिया गरिन्छ डाक्टर साहब?
हजुर, ए शल्यक्रिया भने नेपालमा अहिले अब के छ भनेदेखि शल्यक्रिया गर्नु पर्यो भने मेन उद्देश्य भनेको शल्यक्रिया गर्दाखेरि चाहिँ दुई तिनवटा कुरामा ध्यान दिनुपर्छ। एउटा चाहिँ स्टेबलाइजेसन अफ the spine भनेको होइन, स्पाइन हाम्रो जुन मेरुदण्ड होइन स्टेबल छैन भने त्यसलाई स्टेबलाइज गर्ने काम एउटा, अनि अर्को चाहिँ नसालाई च्यापेको छ भने नसालाई डिकम्प्रेसन गर्ने भने नसालाई खुलाउने, नसाको बाटोहरू खुलाउने, डिकम्प्रेसन गर्ने। अनि अर्को डिफर्मिटीहरू छ भने त्यो डिफर्मिटीलाई करेक्सन, तिनवटा डी भने डिस्टेबलाइजेसनलाई स्टेबलाइजेसन गर्ने, नसा च्यापेको छ भने डिकम्प्रेसन गर्ने, डिफर्मिटी छ भने त्यसलाई करेक्सन गर्ने, तिनवटा डीलाई करेक्सन गर्ने अपरेसनहरू गरिन्छ। अब त्यो गर्ने तरिका चाहिँ अहिले नेपालमा चाहिँ धेरै जसो चाहिँ ठुलो चिरेर गर्ने चलन छ होइन।
हजुर हजुर।
त्यसपछि अब विश्वमा चाहिँ अब सानो मात्रै चिरेर गर्ने चलन छ, अहिले त दूरबिनबाट गर्ने चलन पनि आइसकेको छ। र
भनेपछि नेपालमा पनि गरिन्छ?
नेपालमा चाहिँ अब बिस्तारै बिस्तारै सुरुवात हुन लागेको छ। अहिलेसम्म चाहिँ ठुलो चिरेर गर्ने सर्जरीहरू शल्यक्रियाहरू भइरहेका छन्। अब सानो मात्रै प्वाल पारेर गर्ने सर्जरीहरू पनि सुरुवात हुन लागेको छ र अहिले अब चाँडै नै निकट भविष्यमा अब इन्डोस्कोपिक सर्जरी, दूरबिनबाट गर्ने सर्जरी पनि सुरुवात हुनेछ।
हजुर हजुर, यहाँ चाहिँ यसको एक्सपर्ट पनि हुनुहुन्छ होइन?
हजुर, म एक वर्ष अगाडि, 2 महिना अगाडि म कोरियामा एक वर्ष बसेर इन्डोस्कोपीको बारेमा, त्यही इन्डोस्कोपी स्पाइन सर्जरीको बारेमा मैले केही ज्ञान हासिल गरेर आएको छु।
हजुर, जस्तो दूरबीनको प्रयोग गरेर चाहिँ शल्यक्रिया गर्ने को एक्सपर्ट बनाउ, जस्तो अब यो नेपालमा चाहिँ सुरुवात डाक्टर साहब भएको छैन अझै होइन?
हजुर, भएको छैन। त्यसको सामानहरू किन्ने प्रक्रियाहरूमा छौँ, किनभने अलिकति महँगो प्रविधि हो, प्रविधि भित्राउनलाई केही समय लाग्ने हुन्छ र भित्रिसकेपछि
हजुर हजुर, प्रविधि पनि महँगो, फेरि भोलि उपचार गर्दा पनि महँगो हुन्छ फेरि होइन?
हो त्यो यस्तो हुन्छ। म चाहिँ होइन त्यो उपचार प्रविधि महँगो हुँदैमा उपचार महँगो हुनुपर्छ भन्ने छैन। मैले अस्ति पनि अर्को उसमा भनेको थिएँ कि होइन, म चाहिँ क्वालिटीमा विश्वास गर्ने मान्छे हो, क्वान्टिटीमा भने एकैचोटि क्वान्टिटी खोज्यो भने आउँदैन, क्वालिटी दिएर क्वान्टिटी बढायो भने अनि त्यसको रिकभर हुन्छ, कस्ट रिकभरी हुन्छ।
हजुर हजुर
जसरी अस्ति पनि मैले भन्दै थिएँ, अरूलाई पनि भन्छु, जसरी एउटा स्याम्पू छ, ठुलो स्याम्पू किन्नलाई भने सबैले एफोर्ड गर्न सक्दैन, तर त्यसलाई स्याचेट बनाएर किन्यो भने 1 रुपियाँ 2 रुपियाँ भने करोडौँले किन्न सक्छ।
हजुर,
भने 1 करोड लिनु छ भने एउटा ठुलो कुरा लिने होइन कि सानो सानोबाट पनि गर्न सकिन्छ। त्यही भएर टेक्नोलोजी हुँदैमा होइन महँगो हुनैपर्छ भन्ने छैन, त्यसलाई क्वालिटी सर्भिस दिएर होइन क्वान्टिटी बढाएर त्यसबाट कस्ट रिकभर गर्न सकिन्छ।
मासमा लैजाने। तर अब नेपालमा चाहिँ त्यस्तो क्वालिटी छैन भनेर भन्ने कुराहरू पनि हुन्छ होइन? र डाक्टरसँग सबैभन्दा चाहिँ समय नै हुँदैन बिरामीहरूलाई काउन्सिलिङ गर्नका लागि भन्ने गुनासाहरू चाहिँ एकदमै धेरै आउने गरेका छन् डाक्टर साहब।
अब आफ्नो समस्याहरू होला होइन, काउन्सिलिङ भनेको चाहिँ उपचारको एकदम इम्पोर्टेन्ट पद्धति, किनभने काउन्सिलिङबाट नै लगभग 50% जति निको हुन्छ। त्यही भएर काउन्सिलिङ गर्नु एकदम जरुरी छ।
त्यो गरेको पाउनुहुन्छ त डाक्टर साहब?
अब म अरूको बारेमा त म बोल्दिनँ, मेरो बिरामीलाई चाहिँ मैले चाहिँ गर्ने गरेको छु।
हजुर, भनेपछि सन्तुष्टि भएर जाने गरेका छन् होइन?
किनभने मेरो बिरामी असन्तुष्टि हुनु भनेको मेरो पनि असन्तुष्टि हो। कति कुराहरू छ मैले अब बिरामीलाई राम्रोसँग दिएन भने कहिलेकाहीँ मलाई राति निन्द्रा पनि आउँदैन।
एकदमै हजुर, लास्ट कलर मलाई कृष्णजीले एकदमै लिइदिनु लिइदिनु भन्दै हुनुहुन्छ। लास्ट कलर कोही हुनुहुन्छ? हजुर, यतिखेर हाम्रो स्टुडियो घडीमा 4:57 पनि गइसकेको छ। लगभग यो कार्यक्रमको समयको अन्त्य अन्त पनि हामी आइसकेका छौँ। हजुर नमस्ते, हेलो। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्ते।
नमस्कार हजुर।
म मकवानपुर गढी गाउँपालिका 7 नम्बर वडाबाट।
हजुर भन्नु हजुर।
हजुर भन्नुहोस्, छिटो भन्नुहोस्, यहाँको समस्या के छ?
मेरो चाहिँ अब योभन्दा 14 वर्ष अगाडि ढुङ्गाले लागेर टाउको फुटेको थियो सर, होइन?
हजुर हजुर,
अनि त्यहाँबाट चाहिँ तपाईँको ट्याम ट्याममा त्यो घाउमा दुख्ने,
कहाँ हजुर? टाउको घाउमा?
टाउको भन्दाखेरि तपाईँको दाहिनेपट्टि,
दाहिने भने कता हजुर? के कता, के को दाहिने?
तपाईँको टाउको त्यो दाहिनेपट्टि फुटेको थियो कि सर, ढुङ्गाले लागेर
दाहिनेको टाउको फुटे अनि हजुरलाई दुख्ने कहाँ अहिले?
त्यो घाउ छेउनेर दुख्ने हो सर।
ढुङ्गाले लागेको ठाउँमै दुख्ने हजुर?
हजुर
हजुर, अब यसो हजुर, म चाहिँ हाड जोर्नी मेरुदण्डको विशेषज्ञ परेँ हजुरको हो। त्यो टाउको विशेषज्ञ हजुर, अब उहाँहरूसँग सल्लाह लियो भने उचित होला हजुर।
हजुर। ए
हजुर,
अरू सर?
हजुर, हामी हाड जोड्ने मेरुदण्ड तथा नसा रोग विशेषज्ञ डाक्टर व्यापक पौडेलज्यूसँग कुराकानी गरिरहेका छौँ।
नसा रोग
फोन गरिदिनु भयो, त्यसको लागि धन्यवाद भन्नै पर्ने हुन्छ। र यहाँले सम्बन्धित डाक्टरलाई देखाउनु भयो भने आफ्नो उपचार पनि सजिलै लिन सकिन्छ होइन, उहाँबाट सल्लाह हुन सक्छ भनेर भनियो डाक्टर साहब।
हुन्छ।
हजुर, हामीलाई समय दिनुभयो, यति धेरै कुरा जानकारी गराइदिनु भयो, त्यसको लागि पनि यहाँलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँहरूले पनि मलाई आफ्नो केही धारणाहरू जनसमक्ष राख्न केही सन्देशहरू प्रवाह गर्ने मौका दिनुभयो। यो कान्तिपुर रेडियो कान्तिपुर राष्ट्रको हटलाइन हेड हटलाइनलाई धन्यवाद दिन चाहन्छु र कमला पन्थीज्यूलाई पनि धन्यवाद दिन चाहन्छु।
हेल्थ हटलाइन कार्यक्रम। हजुर, मलाई प्रविधिमा संयोजन गरिरहनु भएकोमा कृष्णजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै हजुर, आज हामीले हाड जोड्ने मेरुदण्ड तथा नसारोग विशेषज्ञ डाक्टर व्यापक पौडेलज्यूसँग कुराकानी गऱ्यौँ।
यहाँ उहाँलाई पनि धन्यवाद छ।
डाक्टर साहबलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको मङ्गलबार दिउँसो 4 देखि 5 बजे कार्यक्रम हेल्थ हटलाइनमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु।
धन्यवाद।
नमस्ते।
नमस्कार हजुर।